अनुरोध गर्दछु स्थान ग्रहण गर्नको लागि। मैले दाइहरूको रामजन दाइ हो, हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मैले दाइको नाम बासिन्दाले चाहिँ बिजुली बत्तीको र अनि अनलाइनको वाइफाईकोदेखि लिएर सबै पे गर्न जानु पर्दैन। यो एउटा सुविधा अब यहाँलाई चाहिँ हामीले सञ्चालन गरेका छौँ। कृपया यहाँले यस कुरालाई पनि, यो सेवा हो हजुरहरूको लागि, यसमा हजुरले हामीलाई सर्भिस चार्ज दिनु पर्दैन। हजुरको बिजुलीको बिल लिएर आउनुहोस्, वाइफाईको बिल कति भयो हामी त्यो पे गरिदिन्छौँ। यो पनि हामी यहाँलाई सुविधा दिएँ। अब त्यसपछि अब त्यसै गरी हाम्रो सुरक्षा निकायका रुकेश तन्दुकार हुनुहुन्छ, उहाँ साँच्ची नै एउटा सेवा होइन राष्ट्र सेवक हुनुहुन्छ, हाम्रो लागि धेरै नै उहाँले सेवा गर्दै म आजको यो खादा माल्यार्पण गर्ने कुराहरू भइरहेको छ। उहाँ हाम्रो हामीले सम्पूर्ण यहाँको सञ्चारकर्मी साथीहरूलाई पनि हामी हाम्रो यो महिला समूहको हाम्रो प्रमुखको रूपमा चाहिँ उहाँले उपाध्यक्ष अध्यक्ष चाहिँ स्वास्थ्यको कारणले उपस्थित हुन सकेन। हजुरहरूलाई ल एकचोटि ताली बजाउनु होला, दीप प्रज्वलन हुँदैछ। कुसुम आमसिना जुन हाम्रो अहिले अनि सम्पूर्ण महिलाहरूको सहकार्यमा यो हाम्रो झिगो मार्ट हामीले सञ्चालनमा ल्याएका हौँ। अब यहाँले चाहिँ यस कार्यलाई आजको यो हाम्रो टिका अनि कोखा हाम्रो नेवारी परम्परा अनुसार लाउने गरिरहेको छौँ। कृपया अलिकति धैर्य धारण गर्ने, हामी छिटै समापन गर्नेछौँ। हाम्रो मात्र एउटा स्वार्थ के हो भने हाम्रो यस स्थानीय बासिन्दालाई दुःख नहोस्, हाम्रो महिला दिदीबहिनीहरू टाढा गएर चाहिँ किनमेल गर्दा केही थाहा केही होइन, बिजनेस त धेरै गरिरहेको छु, तर यो चाहिँ बिजनेस भन्दा पनि सेवामूलक पर्यो। हजुरहरूले यसरी बुझिदिनु होला है। अनि सल्लाह सुझावको पनि अपेक्षा गरिरहेको छु, किनभने सबै हामीले पनि थाहा नभएको हुनसक्छ, ल्याउनु सामानहरू थाहा नभएको हुनसक्छ अथवा बिर्सिराखेको हुनसक्छ। त्यो हिसाबले यहाँहरूबाट चाहिँ केही सुझाव पायो भने हामी त्यो सुधार गर्दै लानेछौँ भनेको, त्यही भएर हजुरहरूलाई यही आग्रह गरेँ। यो हाम्रो चाहिँ नेवारी परम्परा अनुसार चाहिँ कोखा टिका एकदमै सगुनको रूपमा लिइन्छ। हजुरलाई पनि एउटा सानो स्वागत। सुमन दाई, लसकुस।
अझै किन्ने पनि हुन्छ।
सबैजनालाई सहजीकरणको लागि एउटा झिगो मार्ट सानो भए पनि हामीले यो सञ्चालनमा ल्याएको कुरा जानकारी गराउन चाहन्छु। कार्यक्रम हामीले 11 बजे निर्धारण गरेका थियौँ, केही समय विलम्ब हुन गएकोमा क्षमा प्रार्थी छु। आत्मादेखि नै यहाँहरूसँग क्षमा माग्दै कार्यक्रम सञ्चालनको लागि म आफै यहाँ अगाडि आएको छु। कृपया हजुरले अन्यथा नलिदिनु होला। दिदीबहिनीहरूलाई पनि सबैजना देखिरहेको छु, तपाईँहरूलाई पनि हार्दिक स्वागत गर्दछु। अब जो जो जुन स्थानमा हुनुहुन्छ उहाँहरूलाई चाहिँ मैले स्वागत गरेँ। र आजको हाम्रो प्रमुख अतिथि भनेको हाम्रो यसै वडाका स्थानीय निकायका हाम्रा प्रमुख रमेश मान डङ्गोलज्यूलाई मैले यहाँ निम्त्याएको छु। आसन ग्रहणको लागि उहाँलाई आग्रह गर्न चाहन्छु। मेरो आदरणीय दाई अनि अभिभावक पनि। अर्का हाम्रा अतिथि हुनुहुन्छ वेदव्यास सिंह दाई, उहाँ एउटा समाजसेवी ब्याङ्कर्स हुनुहुन्छ। त्यसै गरी हाम्रो यस घरका ओनर कर्ण भण्डारी सरलाई पनि हार्दिक अनुरोध गर्दछु।
दाजुभाइ दिदीबहिनीलाई सर्वप्रथम कीर्तिपुर नगरपालिका 1 नम्बर वडाको तर्फबाट जलजलपा नमस्ते। सर्वप्रथम आज मलाई खुसी लाग्यो यो ठाउँमा अहिले पनि हामीले जस्तो सोचिरहेको छैन यस्तो होला भनेर आज चाहिँ एउटा चाहिँ समूह रूपमा जुन यो एउटा चाहिँ सुरु गर्नुभयो यो अति चाहिँ खुसीको कुरा हो। तर हामीले यो मनाउने हामी एउटा कुनै चिज किन्नु पर्यो भने झनै चाहिँ 1-1.5 किलोमिटर उता गएर किन्नुपर्छ भने आज आफ्नै आँगन आफ्नै ठाउँमा चाहिँ भइसकेपछि हाम्रो चाहिँ धेरैभन्दा धेरै अघि पनि हाम्रो बहिनीले भनेछ हाम्रो घरको पनि जिम्मेवारी छ, त्यस्तै चाहिँ अरू पनि आफ्नो उसको पनि जिम्मेवारी भएको कारणले आज एउटा सजिलोको हिसाबमा जुन ठाउँमा चाहिँ बस्नु पर्यो मैले खुसी लाग्यो।
यो साथीहरूलाई जुन यो महिला साथीहरू यहाँको समूहले गर्नुभयो, म धेरै अत्यन्तै खुसी छ। अझ योभन्दा पनि व्यवस्थित रूपमा मतलब चल्न सक्यो। यो मात्र नभएर अर्को चाहिँ हाम्रो चाहिँ स्टिलको भाँडाहरू सहित हाम्रो फ्रिज अन्य चम्की राख्न सकोस्। यो समूहलाई चाहिँ मेरो तर्फबाट, मेरो वडाको तर्फबाट, अझ यो समूहलाई चाहिँ मेरो तर्फबाट धेरै धेरै चाहिँ शुभकामना दिन्छु। यस्तो गर्न सकोस्, शुभ होस्, लाभ होस् भन्ने मेरो सानो अन्तिम धन्यवाद।
उहाँले सुचारू गर्नुभएको छ। ओम खड्का सर, उहाँले सानो नोटिसमा पनि यति छिटो आइदिनु भयो, यसको लागि म आभारी व्यक्त छु। यता आएर शुभकामना दुई शब्द भनिदिनु हुन हार्दिक अनुरोध गर्छु।
उद्घाटन समारोहको प्रमुख अतिथिज्यू र विभिन्न तह तबकाबाट प्रिया समितिबाट निमन्त्रणा पाल्नुभएका यहाँ सम्पूर्ण महानुभावहरूमा म उमबहादुर खड्काको तर्फबाट र नेपालमा हामीले एउटा वस्तुको प्रत्यक्ष बिक्रीको एउटा ल सरकारले बनाएर एउटा हामीले मार्ट कन्सेप्टमा एउटा फ्याक्ट्री खोल्दैछौँ। र म्यामसँग चाहिँ मेरो कसरी सम्बन्ध भएको भने म प्रत्येक वर्ष यो शिवरात्रिमा भण्डारा गर्छु र भण्डारा गर्ने सिलसिलामा पोहोर उहाँसँग परिचय भएको थियो र त्यो परिचयको सिलसिलामा आजहरूसँग यहाँ चिनजान गर्ने मौका पाइयो। र सर्वप्रथम त यो झिगु मार्टको जुन व्यवस्थापन पक्ष छ, जुन लक्ष्य छ, जुन मिसन राखेर चाहिँ यहाँ सुरुवात गर्नुभएको छ, यो मार्टले, यो स्थानले र तपाईँ हामी सबैजनाको सपोर्टले यसले फलोस् फुलोस् र फ्युचरमा जस्तो मार्टको कन्सेप्टमा पहिलो भाटभटेनी छ, के के मार्ट छ, सेलरोटी छ, बिग मार्ट छ, त्योभन्दा नि जुन न्यायिक समुदाय जुन जातीय तौरले झिगु मार्ट भनेर जुन विकास गरिएको छ, स्थापना गरेको छ, फ्युचरमा भोलि यसले एउटा यस्तो लक्ष्य राखेर काम गरोस्, नेपाल अधिराज्यभरि फैलियोस्, यसको लागि म शुभकामना दिन चाहन्छु। र अर्को कुरो, हामी के हौँ त सबैजना कन्ज्युमर हो, हामी एउटा उपभोक्ता हौँ। हामीले काहीँ न काहीँ कुनै न कुनै पसलमा गएर सामान किन्नु छ, युज गर्नु छ। र तपाईँ हामीले यसलाई यो झिगु मार्टलाई चाहिँ एउटा मन्दिरको रूपमा र यो एक हातमा हात मिलाएर काँधमा काँध मिलाएर चाहिँ हामीले काम गऱ्यौँ भने हामी अवश्य नै सफल हुन्छौँ। र यो व्यवस्थापनलाई म एउटा के सुझाव दिन चाहन्छु भने बजारको जुन मार्टमा जुन प्रडक्ट छ त्यो प्रडक्टभन्दा अलिकति स्टार्टिङमा कन्ज्युमरहरूलाई प्रडक्ट प्राइस अलिक मिनिमाइज गर्नु पर्यो। अनि महत्त्वपूर्ण के हुन्छ भने यो मार्ट अघि बढ्नुको लागि चाहिँ डेलिभरी सिस्टम गर्नु पर्यो। अनि अर्को महत्त्वपूर्ण के हुन्छ डाटा, यहाँ जति पनि कस्टमर आउनुहुन्छ, जति पनि सामग्री हुन्छ, यदि व्यवस्थापनले एउटा डाटाबेसमा चाहिँ कन्ज्युमरहरूलाई चाहिँ प्रोभाइड गर्यो अनि काउन्सिलिङ गर्यो र कुनै कुनै नयाँ नयाँ प्रडक्ट जे आउँछ त्यसलाई चाहिँ गऱ्यो भने अवश्य यो सफल हुनेछ। र यति भन्दै मेरो तर्फबाट यो मार्टलाई आउने यो एरियाका जति पनि साथीहरूलाई चाहिँ मैले इन्फर्मेसन दिन्छु, फलो गर्नेछु भन्दै मेरो दुईवटा शब्द चाहिँ धन्यवाद।
हामी सबै दिदीबहिनीहरूलाई, गृहिणी, हाम्रो सबै अभिभावकहरूलाई चाहिँ बाहिरको बजारभन्दा हामी बाहिर जाँदैनौँ। जसरी कालीमाटी कुलेश्वर तरकारी बजारमा, जसरी अरू सुपर मार्केटमा सुपथ मूल्यमा पाइन्छ, हामी त्यही रेटमा हामी तपाईँहरूलाई चाहिँ सामान उपलब्ध सेवा सुविधामा लाग्नेछौँ। अब यहाँहरूको कुनै महिलाहरूको ग्यादरिङ अनि बच्चाहरूको बर्थडे पार्टी या केही गर्नु पऱ्यो भने हामी सबै माथि म्यानेज गरिदिन्छौँ। हामी सबै त्यो पनि यहाँलाई सेवा सुविधा सामानहरू कुनै फङ्सन भयो भने हजुरहरूले चाहिँ हामीलाई यो कार्यक्रमको लागि यति सामान चाहिन्छ भने हजुरले भन्नुभयो, हामी होम डेलिभरी गरिदिन्छौँ। यो पनि हामीले सेवा सुविधा गरेका छौँ। यसै गरी अब हाम्रो यो कार्यक्रमको लागि सानो शुभकामना मन्तव्यको लागि चाहिँ हाम्रो रुकेशजीलाई चाहिँ हार्दिक आग्रह गर्न चाहन्छु। हाम्रो एउटा राष्ट्र सेवक, नेपाल आमाको सच्चा सुपुत्र भन्छु म चाहिँ। हाम्रो नेवारको कमिटी भएकोले पनि उहाँ धेरै नै हाम्रो आत्मीय हुनुहुन्छ। अगाडि आइदिनुहोस्।
आजको यस मार्ट ओपनिङ कार्यक्रममा का अब हाम्रो राज्यलक्ष्मीजी, हाम्रो प्रमुख अतिथिज्यू, हाम्रो 2 नम्बर वडा अध्यक्षज्यू, 1 नम्बर वडा अध्यक्षज्यू लगायत उपस्थित सम्पूर्ण महानुभावहरू र हाम्रो महिला समूहका सम्पूर्ण सक्रिय सदस्यज्यूहरू, सर्वप्रथम सबैलाई नमन गर्न चाहन्छु म।
समूह सबै
अब पेसाले प्रहरी परेँ, म यहाँ चाहिँ फेरि यो बिजनेस मार्टको ओपनिङमा चाहिँ यसो शुभकामना दिन चाहिँ आएको छु।
होइन, सुरक्षा
एउटा चाहिँ यो मौका दिनुभएकोमा हाम्रो राज्यलक्ष्मीजीलाई चाहिँ म धन्यवाद पनि दिन चाहन्छु। यो मार्ट के को लागि स्थापना भएको भन्ने सन्दर्भमा उहाँले अघि नै भनिसक्नु भएको छ। कुनै पनि व्यापार व्यवसायहरू सञ्चालन गर्नु भनेको त्यसमा केही न केही प्रफिट मोटिभहरू हुन्छ, नाफाको साथसाथै नाफा मात्रै सब कुछ होइन, नाफाको साथसाथै हामीले सेवा जुन स्थानीय स्तरमा हामीले यो सञ्चालन गरिसकेपछि स्थानीयप्रति हाम्रो एउटा चाहिँ नैतिक जिम्मेवारी र एउटा सामाजिक जिम्मेवारी पनि हुन्छ। त्यो भनेको सेवा पनि हामीले प्रदान गर्नु हो। र यो कुरालाई चाहिँ हामीले कदापि पनि भुल्नु हुँदैन कि सेवा नगरिकन हामीहरू चाहिँ मेवा मात्रै खान्छु या नाफा मात्रै कमाउँछु भन्ने कुरा त्यो बिल्कुल जायज पनि हुँदैन। र यस सन्दर्भमा अहिले नै हाम्रो राजेन्द्रजीले पनि भनिसक्नु भएको छ, हामी यो मेवा धेरै खानुभन्दा पनि नाफा धेरै खानुभन्दा पनि सेवा नै गर्ने हिसाबबाट भन्नुभएको छ। अवश्य पनि उहाँले जुन भन्नुभएको छ र जुन यो अहिले कालीमाटी कुलेश्वरमा भएका मार्टहरूमा भन्दा पनि यहाँ चाहिँ अझ सस्तो या त्यही रेटमा पनि हामीहरू चाहिँ प्रोभाइड गर्छु भन्नुभएको छ। अवश्य पनि यहाँका स्थानीय बासिन्दाहरूको लागि यो चाहिँ सुखद खबर पनि जस्तो मलाई लाग्दछ। र यो मार्ट स्थापना भइसकेपछि अब आजबाट सञ्चालनमा आइसकेपछि यो मार्टले प्रोभाइड गर्ने जुन सेवा सुविधाहरू छ यहाँहरूले त्यो भने अनुसारकै अनुभूत पनि गर्न पाओस् भन्ने मैले चाहिँ एउटा विस पनि गर्न चाहेँ। यो भनाइ मात्र होइन, गराइमा पनि यी कुराहरू चाहिँ देखिन पाओस्। र अवश्य पनि हामी पनि यसो हिँड्दाखेरि बाटोमा पर्दाखेरि यसो छिरेर केही सामान खरिद गर्दा साँच्चै नै हो रहेछ, यहाँ त निकै सस्तो रहेछ है सामान। हामीहरू चाहिँ कुलेश्वरमा खरिद गरेको या कालीमाटीमा खरिद गरेको या कुनै होलसेलमा खरिद गरेकै रेटमा चाहिँ मैले पाएको रहेछु भन्ने कुरा त्यो अनुभूत गर्न पाओस् भन्ने पनि मैले चाहिँ यहाँ व्यक्त गर्न चाहेँ। र अब धेरै लामो कुरा त के गर्नु, यो जुन शुभारम्भ भएको छ यसमा जुन महिला समूहको जुन लगानीहरू रहेको छ भन्ने कुरो पनि बुझेँ। यसलाई यति मात्र सीमित नभइकन भोलिका दिनहरूमा यसले चाहिँ अझ बृहत रूपमा किर्तिपुरलाई नै एउटा चाहिँ चिनाउने एउटा चाहिँ मार्टको रूपमा पनि विकास होस् भन्ने एउटा चाहिँ मैले एउटा बेस्ट विशेष हाम्रो शुभकामना पनि मैले दिन चाहेँ। र भोलिका आउँदा दिनहरूमा यो हाम्रो झिगु मार्ट, झिगु शब्द नै झिगु भन्नुको मतलब हाम्रो मार्ट हो र अवश्य पनि हामी सबैले यसलाई चाहिँ हाम्रै रूपमा चाहिँ अनुभूत गर्न पाऊँ र यसको लागि चाहिँ मैले शुभकामना व्यक्त गर्दै मैले दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।
धन्यवाद हाम्रो रुकेशजीलाई हार्दिक नमन गर्न चाहन्छु आत्मीयदेखि नै। अबको हाम्रो यो कार्यक्रम लगभग महिला समूहबाट केही शुभकामना दिन चाहनुहुन्छ?
यस झिगु मार्ट के अरे उद्घाटन समारोहको सभापतिज्यू र सम्पूर्ण उपस्थित समुदायहरूलाई मेरो पर्सनल र हाम्रो महिला समूहको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छौँ। हाम्रो टोलमा एउटा पसलको अति खाँचो थियो। म्यामले भनेको जस्तै हामी सामान किन्नको लागि बाहिर जाने, टाढाबाट ल्याउनु पर्ने, बोकेर ल्याउनु पर्ने समस्या थियो। त्यो अब त्यो समस्या समाधान हुनेछ। र यो सुविधा बिस्तारै बिस्तारै बुझेर बिस्तारै बिस्तारै हामीले उपभोग गरौँ र यो झिगु मार्टको उत्तरोत्तर प्रगतिको मेरो व्यक्तिगत र हाम्रो महिला समूहको तर्फबाट पनि उत्तरोत्तर प्रगतिको कामना गर्दछु। धन्यवाद।
हिरा चम्किनु भएको छ हिरा जस्तै। धन्यवाद। अब सानो शुभकामना हाम्रो सुमन दाईले दिनुहुन्न नि। सुमन दाई
महोदय र सम्पूर्ण यहाँ उपस्थित महिला तथा सज्जनवृन्द, एउटै मात्र कुरा राख्न चाहे, जसरी मन्तव्य यहाँ व्यक्त भएको छ त्यही अनुसार सबैले अनुभूत गर्न पाउन् निकट भविष्यमा नै। त्यति भन्दै म यो झिगु मार्टलाई शुभकामना दिँदै त्यो झिगु मार्टले सबको सहयोगको बाटो खोलेको जस्तो लाग्छ र त्यो अनुभूत हामीले गर्न पाऊँ। फेरि पनि शुभकामना।
दाई, अबको हाम्रो अन्तिम प्रमुख अतिथिको सानो मन्तव्य राखेर हामीले यो कार्यक्रम समापन गर्दैछौँ। कार्यक्रमको सम्पूर्ण सभापति म आफै गरेँ, म आफैले उहाँलाई चाहिँ अब प्रमुख अतिथिको हामीलाई आशीर्वाद अनि यहाँको संरचना, यहाँको अब हाम्रो आगामी भावी रणनीति, उहाँ एउटा राजनीतिक र विश्लेषकदेखि लिएर एउटा हस्तकलासम्म हरेक कुरामा चाहिँ पोख्त एउटा चाहिँ डाइभर कन्ट्री जस्तै उहाँको पनि धेरै मल्टी ट्यालेन्टेड भन्नु पर्यो हाम्रो रमेश दाई। उहाँको त्यो मल्टी ट्यालेन्टेडलाई मल्टिपर्पज गरेर यो टोललाई चाहिँ सरकारी निकायबाट सक्दो महिला समूहकोबाट हुने सहकार्यमा सम्म उहाँले सहजीकरण गर्नुहुनेछ र बजेट पनि व्यवस्थापन गर्नुहुनेछ भन्ने आशाका साथ उहाँले दुई शब्द शुभकामना मन्तव्यको लागि हार्दिक आग्रह गर्न चाहन्छु।
छ। उहाँले मलाई शुभकामना भन्नलाई भन्नुभएको थियो, मैले शुभकामना भएँ, मैले बिदा भए पनि हुने थियो, तैपनि मनका कुराहरू के के गर्नु मन लाग्छ। तैपनि आज यस कार्यक्रमका विशेष संयोजक भनौँ, साथसाथै आज वेदा दाई पनि, वेदव्यास दाई पनि देखेँ, हाम्रो देश साहब अनि हाम्रो अग्रज दाजु सबैलाई निम्तो गर्नुभएको छ।
ल हेमकुमार दिदी सबै
साथसाथमा आजको हाम्रो सहयोद्धा हाम्रो 1 नम्बर वडाका अध्यक्षज्यू अनि सुनिता दिदी र सम्पूर्ण यहाँहरू सबैमा शुभकामना व्यक्त गर्न चाहन्छु, जो जो तक्राउन चाहन्छु र अभिवादन टक्राउन चाहेँ।
सुचिता दिदी, हाम्रो हर्ष दाई,
आज यो झीगु मार्टले साँच्चै भन्नुपर्दाखेरि मसँग दुई चार पटक चाहिँ यो विषयमा अलिक कुरा भएको थियो। अब मैले यी कुराहरूलाई चाहिँ एउटा कम्युनिटी बेसमा गर्दा अझ बेटर हुनेछ भनेर कम्युनिटी बेसमा, जस्तो हामीले अहिले माक्वाचा गार्डन चाहिँ कम्युनिटी बेसमा गरेको छौँ, लहना कम्युनिटी बेसमा गरेको, दरबार उसमा त्यो जस्तै साथसाथमा हाेमस्टे कम्युनिटी, कीर्तिपुरको कम्युनिटी हाेमस्टे। अब मैले कम्युनिटी होमस्टेकै कुरा गर्नुपर्दा कीर्तिपुरमा 23वटा घरमा चाहिँ कम्युनिटीको रूपमा चाहिँ हाेमस्टे सुरु भइसकेकोमा यो घरमा पनि एउटा कम्युनिटीको रूपमा भएको छ, 24औँ घरको रूपमा चाहिँ कम्युनिटी बेसको चाहिँ हाेमस्टे सुरु भएको छ। यसले एउटा विदेशी पर्यटक मात्रै नभएर एउटा स्वदेशी पर्यटकहरूले पनि
आउँछ हुन्छ। ल भयो, यतिकै बोल्नु होला।
त्यसलाई अलिक प्रोभाइड गर्न सक्ने सुविधा र सेवाहरूले गर्न सकिनेछ भन्ने कुरा हामीले विगतका कुराहरूमा बेलामा पनि एक कुरा गरेका थियौँ। र साथसाथमा हस्पिटलमा आउने बिरामी कुराहरूलाई अलिकति प्रब्लम भएको कारणले गर्दाखेरि योभन्दा विगतमा चाहिँ हामीले साँच्चै भन्नुपर्दा विदेशबाट आउने भोलिन्टियर्सहरू, डक्टर्सहरू, नर्सहरू कीर्तिपुर हस्पिटलमा जुन चाहिँ एउटा भोलिन्टियर रूपमा काम गर्न चाहेकोलाई चाहिँ हामीले विगतका दिनहरूमा पनि सायद अब सुमन दाईकोले पनि यसमा धेरै कुरा जानकार हुनुहुन्छ र हामीले कीर्तिपुरको हाम्रो गुम्बा है, गुम्बा हाम्रो अहिले भएको गुम्बामा पनि हामीले त्यो सुविधा प्राप्त चाहिँ दिँदै आएका थियौँ। म गुम्बाको चाहिँ संस्थापक उसमा पनि व्यवस्थापकमा पनि भएको कारणले गर्दाखेरि कम्तीमा पनि विदेशी पर्यटक अथवा चाहिँ भोलिन्टियर्सहरू आउँदाखेरि बस्न पाउन् भनेर हामीले त्यो गुम्बा पनि व्यवस्था गरेका छौँ। अहिले पनि यो कोभिडको बेला चाहिँ हामीले लिने गरेका छैनौँ, त्यो पनि व्यवस्था गरेका छौँ। साथसाथमा यो इलाकालाई कसरी एउटा कम्युनिटी रूपमा डेभलप गर्नुपर्छ भन्ने कुरालाई हामीले हाम्रो वीरेन्द्रजी जुन नेवाः एफएममा हुनुहुन्छ, हामी यसलाई पनि अलिकति कम्युनिटी बेसमै नेवाः एफएम भन्दा नेवाः एफएमको चाहिँ एफएमको मात्रै नभएर नेवाः सम्बन्धी अथवा नेपालको कल्चरल सम्बन्धी त्यसमा चाहिँ के लाइब्रेरीहरू साथसाथमा कल्चरका कुराहरू प्रोभाइड गर्न सक्ने र आएर चाहिँ मतलब हेर्न सक्ने, पढ्न सक्ने भन्ने व्यवस्था गर्ने गरेका छौँ। र अहिले जुन नेवाः एफएमको साथसाथमा हामीले बाजागाजालाई पनि त्यहाँ एउटा डिस्प्ले गर्ने र त्यसलाई चाहिँ एफएम मात्रै नभएर चाहिँ एउटा सांस्कृतिक सङ्ग्रहालयको रूपमा डेभलप गर्ने भन्ने जुन किसिमको अवधारणा कीर्तिपुर नगरपालिकाले ल्याएको छ र अहिले हामी मञ्चको चाहिँ डेकोरेसन र त्यस साउन्ड सिस्टमलाई व्यवस्थापन गरिरहेका छौँ। र यो इलाकालाई जुन नेपाल भाषा एकाडेमीदेखि लिएर हस्पिटल र यो जुन चाहिँ कुशललाई चाहिँ हामीले युद्ध स्मारक पार्कदेखिलाई चाहिँ एउटै लाइनमा जोडेर माकाचा गार्डनदेखि लिएर उता 3 नम्बर क्षेत्रको एरियालाई पनि एउटा चाहिँ सधैँभरि एउटा हरियाली नै रहिरहोस् भन्ने किसिमबाट चाहिँ लागिरहेछौँ। र सम्भवतः मलाई लाग्छ कीर्तिपुरले अरू चाहिँ जगेर्ना गर्न नसकेर यी हरियालीलाई चाहिँ बचाउन सफल भएका छौँ। र कीर्तिपुरले साँच्चै भन्नुपर्दाखेरि कीर्तिपुर क्षेत्र चकरपडबाट भित्र बाहिर निस्कँदाखेरि एउटा शीतलताको अनुभूति होस् भन्ने यो जङ्गलहरूबाट बचाएकोबाट त्यो हुनसक्छ। त्यसैले गर्नुपर्ने कुराहरू धेरै छन्, इच्छा आकाङ्क्षाहरू धेरै छन्, तैपनि यो क्षेत्रलाई अलिकति सहजताको रूपमा यो मेरो विचारमा यो मार्ट चाहिँ 2 नम्बर वडामा तेस्रोमा जस्तो छ, अब अर्को एउटा आउँदैछ। र ती मार्टले यहाँका जनजीवन, यहाँका स्थानीय बासिन्दा र यहाँका अन्य पारिवारिकमा अलि सहजता ल्याउनेछ र सहयोग हुनेछ। र यहाँका सामानहरूको जुन अघि बयान गर्नुभएको जस्तै, अघि ओमजीले भन्नुभएको जस्तै त्यो यहाँ दिनुपर्ने प्रोभाइडहरू चाहिँ कालीमाटीको भन्ने कुरा भन्दा पनि त्यसलाई चाहिँ एक ठाउँमा छ, त्यो एउटा पाटोको कुरा भएर। अर्को कुरा के छ भने सुविधाका कुरालाई लिएर सेवामूलक पनि हुनेछ भन्ने कुरा मलाई चाहिँ मैले त्यो शुभकामना दिन चाहेँ। र अब मेरो एउटै चाहिँ मतलब चाहिँ ऊ चाहिँ छ, यो यसभित्र चाहिँ विकासका पूर्वाधार मात्रै नभएर अरू पनि विकासका कुराहरू गर्नुपर्छ भन्ने जस्तो लाग्छ। र हामी अहिलेसम्म क्रममा गरिरहेको भने हामीलाई के लागिरहेछ भने कीर्तिपुर क्षेत्रमा अन्य क्षेत्रमा भने 2 नम्बरकै मात्रै कुरा गर्नु पर्दाखेरि विशेष गरी यो एउटा बाटो, यो मूल बाटो एउटालाई चाहिँ सुलभ गर्ने र यो मूल बाटोलाई चाहिँ एउटा डेभलप गर्ने र एउटा खानेपानीको व्यवस्था गर्नु पर्यो भने अन्य इन्डिभिजुअल रूपमा आफ्नो क्षेत्रबाट गरिरहेका उद्योग, व्यवसाय र आफ्नो क्षेत्रमा जो इन्कम जेनेरेटका जुन कार्यहरू गरिरहेछ त्यो चाहिँ सफलता हुनेछ। र हामी कीर्तिपुर नगरपालिकाको तर्फमा मात्रै नभएर मेरो व्यक्तिगत तर्फबाट पनि म पनि एउटा उद्योगीको भएको हुनाले मैले 4-5 वर्ष अगाडि हामी एउटा यो ढाकाको प्रडक्सनको कुरामा हामी छलफल गरेर म पनि ह्यान्डलुम टेक्सटाइलको प्रड्युसर र उहाँ पनि लागिरहेको हुनाले यसलाई कसरी बढावा गर्नुपर्छ र कम्युनिटी बेसमा कसरी अगाडि बढाउनुपर्छ भन्ने हामी अलिकति लाग्यो र फलस्वरूप यो सानो एउटा मार्ट वा यो एउटा चाहिँ संस्था चाहिँ बन्नमा सफल भयो। त्यही कारण म धेरै शुभकामना दिन चाहेँ र विगतका दिनलाई चाहिँ भएको कुरालाई चाहिँ पनि अब पाठको रूपमा सिकेर आगामी दिनहरूमा चाहिँ यो ठाउँलाई हरियाली बनाउने कुरा पनि मैले दिनु पनि सबै जे गर्दा पनि कम्युनिटी बेसमा गर्न पाइयो भने अलिकति डेभलप हुनेछ।
कुनै बिहा साँची झोला झोला
र नगरपालिकाको तर्फबाट यी
झोला नाको कुवाहरू
मार्ट अथवा अन्य उद्योग व्यवसायलाई चाहिँ नगरपालिकाबाट गर्नुपर्ने सुविधा र सहयोग गर्ने नै छौँ भन्ने मेरो व्यक्तिगत तर्फबाट पनि र कीर्तिपुर नगरपालिकाको तर्फबाट पनि प्रतिबद्धता जारी गर्छु र फेरि एकपल्ट शुभकामना व्यक्त गर्दछु र फलोस् फलोस् प्रगतिको कामना गर्दै यसलाई एउटा व्यवसायिक रूपमा चाहिँ नभइकन साँच्चै भन्नुपर्दा श्रम सेवामूलक टाइपको पनि कार्य गरियो भने सायद यहाँ भएका चाहिँ हाम्रो नागरिकहरूले यसले चाहिँ एउटा चाहिँ सकारात्मक पक्ष लिनेछ भन्नेका साथ फेरि एकपल्ट शुभकामना, प्रगतिको कामना गर्दै बिदा हुन चाहेँ। हस्, धन्यवाद, नमस्कार।
धन्यवाद। उहाँले हामीलाई आशीर्वाद दिनुहुन्छ, त्यसैपछि बजेट पनि दिनुहुन्छ जस्तो लाग्छ। यहाँको महिलाहरूले चाहिँ यहाँ हामीले हरियाली यो सानो शीतल नगरलाई शीतल प्रदान गर्नको लागि चाहिँ एउटा सानो हरियाली चोक बनाउँदैछु। हाम्रो कन्सेप्ट डेभलप भइसकेछ, उहाँले सहकार्य गर्नुहुन्छ पक्कै। मन्दिर यहीँ छ, हामी लाखबत्ती बाल्नेदेखि लिएर सम्पूर्ण यहाँ सबैको लागि शुभ सगुनको काम यहीँबाट गर्छौँ। यति भन्दै आजको यस कार्यक्रममा पाल्नुभएका सम्पूर्णलाई म आफू स्वयं यो कार्यक्रमको संयोजक सभापतिको रूपमा यहाँलाई मैले हार्दिक नमन गर्दै प्रसाद ग्रहण गरेर मात्रै जानुहोला भन्ने आग्रह गर्दै यहाँलाई चाहिने के के सामान छ यसको भित्र निरीक्षण पश्चात अनि सुझाव सल्लाह र सहकार्य गर्नको लागि हार्दिक अनुरोधका साथ कार्यक्रम समापन भएको घोषणा गर्न चाहन्छु। हस्, नमस्कार।